नमस्कार हो। र म चाहिँ अब मनिषा बहिनीको बिहाको लागि तयारी हुँदैछु। मोटामोटी जति तयारी भए पनि यही थोप्रा हो, यति नै हो। यहाँदेखि राम्रो हुनु सक्दैन, हेर्नु होला। अहिले त अलिक बेसी क्रिम दलेछु है। ठिकै छ, यसो कतै बुढा बुढा सोल्टीहरू आउँछ कि भनेर हेरेको है, लगाएको। र अब त म त निक्लेको। हेर्नु न मेरो गेटअप, यो पुरानो सुब्बा ड्रेस छ, यही लगाएको छु। अब पर बिहामा भेटौँ है। हेर है, तिमीहरूको लागि यहाँ गेटकिपर मन्दिरको यहाँनिर। ल, यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको दिदी। दिदी, नानाको नाम के हो? माधुरी नाना। हेर्नु यहाँ चिटिक्कै भएर छ, सोल्टीको लागि हेर्नु चिटिक्कै सजेर यस्तो राम्रो भइरहेको छ, हेर्नु होला है। कान्छी निनी, कान्छी निनी, कान्छी निनी हेर्नु होला। ल, यहाँ हुनुहुन्छ मनिषाको निनी हुनुहुन्छ यहाँ, हेर्नु होला है। कति एक्साइटेड भएर हजुरहरू कहिले यस्तो दामी सजेर। नमस्ते निनी।
नमस्ते।
र यहाँ हुनुहुन्छ मनिषाको जेठी निनी है। र जेठी निनी, तपाईँ मनिषाको बिहाको लागि कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ हामी।
एकदमै खुसी हुनुहुन्छ है।
हजुर। नमस्ते।
र तपाईँ चाहिँ कुन चाहिँ निनी हुनुहुन्छ मनिषाको?
म चाहिँ मनिषाको माइली निनी।
माइली निनी।
म चाहिँ कागझोडा बस्छु।
निनी चाहिँ कागझोडा बस्नुहुन्छ। र निनी, मनिषाले भन्थ्यो पहिला कि निनीकै घरमा त बसेर पढेको अरे है। निनीको साह्रै माया लाग्छ भन्नुहुन्थ्यो मनिषाले।
त्यो त मेरो छोरी।
छोरी जस्तै बराबर है।
मलाई त्यसकै लाग्छ।
कति खुसी हुनुहुन्छ आज अन्त?
एकदमै खुसी छु आज, म एकदमै एक्साइटेड छु। मेरो भदैनीको बिहा हो।
एक्साइटेड है? हजुर।
हामी एकदमै खुसी छौँ है, आशीर्वाद त्यसलाई हामी सधैँ दिन्छौँ है।
हुन्छ।
ल, नानी।
हुन्छ निनी। र अब चाहिँ हामी मण्डपपट्टि जाउँ, हेर्नु होला। मण्डपको फुल कति दामी सजाएको छ। यहाँ हो मण्डप। अब यहाँ चाहिँ टक्कै रिबन काट्नुहुन्छ मेरो ज्वाइँ अनि बहिनीले। आउनुहोस्, हामी सबै हेर्दै हेर्दै गरौँ। यो हो बार, बार स्टार्ट भएको छैन है। दिदीहरू हुनुहुन्छ बारमा। हेलो दिदी, हेलो हेलो। सबसे भन्दा दामी नै अब बार हो है। बार त एकदमै बेसी चल्छ है, जाडो पनि छ अहिले त होइन। र यहाँ हुनुहुन्छ यहाँ गाउँको दिदीहरू, हेर्नु होला। र तपाईँ हेर्नु सक्नुहुन्छ अब जन्तीहरू है आउनुहुँदैछ। पहिला कलियाहरू आउनुहुँदैछ है। यहाँ कलियाहरू आफ्नो दस्तुरसँगले आइपुग्नु हुँदैछ।
गेटमा त हजुर, उयोले चामलले पर्सिन्छ होइन? खै अन्त? रिबन काटेपछि चाहिँ पर्सिन्छ हौ।
ल हजुर, देख्न सक्नुहुन्छ बेहुला बेहुली आइसक्नुभयो। र केही दस्तुर गरेर चाहिँ अब उहाँलाई हामी भित्र हाल्नेछौँ। एकछिन उहाँलाई सजाइदिनेछौँ यता उभेर। र यहाँ निनीहरूले दस्तुरको लागि उभिरहनु भएको छ। पापा यहाँ जानुहुँदैछ है, बेहुलीको पापा यहाँ हुनुहुन्छ, बेहुलीको पापा। काट्यो, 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 रिबन काट्यो। लु छाता बन। ल, आमाहरूले अक्षता छर्नु छ। सबलाई भेटोस् है। अक्षता हेर्नु छरेर।
परसम्म हालिदिनु सबैलाई।
पछाडिकोहरूलाई सबलाई।
ब्याक कोलम हाल्नु पर्यो, पछाडि कोलम।
पछाडिकोहरूलाई सबलाई।
सबैलाई हालिदिनु पर्यो।
बेहुला बेहुली भित्र पस्यो।
Welcome.
ल, जन्तीहरू आउनुभयो, हेर्नु होला, कलियाहरूले आफ्नो दस्तुरहरू बोकेर आउनुभयो है। दस्तुर राख्नुहुँदैछ। हाम्रो राई लिम्बूको यही हो दस्तुर, यस्तै रम बियर चाहिन्छ है। रम बियर र राईको चाहिँ मेन चाहिँ अदुवा हुन्छ, हेर्नु होला है। तपाईँले हेर्न सक्नुहुन्छ है, अदुवा लिएर आउनु भएको छ। राईको चाहिँ मेन अदुवा हुँदो रहेछ, हाम्रो लिम्बूहरूको चाहिँ हुँदैन।
र उहाँहरूले आफ्नो दाम्पत्य जीवन राम्रोसितले बिताउन सक्छ र साथै दिव्यज्योति परिवारबाट पनि उहाँहरूलाई शुभकामना दिन हेतु
र हजुरहरू देख्नुहुन्छ यहाँ मनिषाको बिहाको आफ्नो दस्तुर, राईको दस्तुरमा है के के कुराकानी हुँदैछ। र यहाँ हेर्नु होला, कलियाहरू तपाईँले देख्नु सक्नुहुन्छ।
र सम्पूर्ण हाम्रो जयन्ती सबैलाई हामी ऋषिहाटबाट दिव्यज्योति समाजको तर्फबाट स्वागत जनाउँदै, विशेष गरी अब तपाईँहरूको एरियामा यस्तो काम हुन्छ हुँदैन हामीलाई थाहा भएन, तर हाम्रो चाहिँ समाजमा अलिकति हाम्रो छोरी चेली बाहिर बिहे भएर गएपछि चाहिँ अलिकति लेखापढी गर्ने छ। अनि यो लेखापढी त्यो अप्ठ्यारो पनि होइन, तपाईँहरूलाई त्यो मुङ्ग्रो झुन्डाउने पनि होइन। यो चाहिँ के भने हाम्रो नानीहरूको भोलिको दिनमा डकुमेन्ट्सहरू ट्रान्सफर गर्दाखेरि चाहिन्छ भनेर चाहिँ हामीले समाजबाट अलिकति एउटा विवाहको प्रमाणपत्र दिने चलन छ। त्यसकारण म तपाईँहरूको अगाडि पढेर सुनाउन गइरहेको छु। यो सिम्पल तरिकाले नै बनाएको छौँ, लेखेको छौँ। विवाहको प्रमाणपत्र, ऋषिहाट चियाबारी अन्तर्गत दिव्यज्योति समाज सदस्य पिता श्री मणिकुमार राई, उहाँ बादमा चाहिँ लिम्बू भएर आर्मी गएकोले त्यस्तो भएको छ, ब्राकेट गरेको छु है। मणिकुमार राई लिम्बू अनि माता श्रीमती शोभा राई लिम्बूको एकलौती सुपुत्री सुश्री मनिषा राई लिम्बूलाई तुङसुङ दार्जिलिङ निवासी पिता श्री दिवस चामलिङ, ठिकै छ यो नाम, अनि माता श्रीमती भगवती चामलिङको सुपुत्र श्री अभिलेख चामलिङले विवाह गरी लगेको खण्डमा समाजको तर्फबाट यो विवाहको प्रमाणपत्र प्रदान गर्दछौँ।
ज्वाइँ पो साटेर लिएछ भने अब ज्वाइँ पनि छोरै हो, छोरी त्यो साटे। हामी चार कल्ले बसेर यहाँनिर हामीले कार्यक्रम गर्दै जाँदाखेरि र
यहाँ अब बेहुलीको एकदम टिकाको यहाँ हुनुहुन्छ ठुलो माइली निनी, मेरो बहिनीलाई।
अहिले बातमा अहिले मिलिहाल्नुपर्छ, बुझिस्? सासू ससुराले के भन्यो भने पनि त्यहाँ ठुस्स नपर्नु।
यो चाहिँ कुरा। लु, यहाँ हाम्रो जयनारायणको टिका टालो हुँदैछ। आशीर्वाद सुन्नु जय, यता आशीर्वाद। गिफ्ट हेर्नु यहाँ मनिषाको।
99 जना, उता उता कता कता के के भएर पनि 99 जना चाहिँ छ अब निनिरो। र यहाँनिर सबै निनिरो भन्दै जाँदाखेरि निनिरो थुप्रो नि।
छजना निनीहरू।
कम।
अब उहाँ चाहिँ हाम्रो ज्वाइँको चाहिँ पापा आमा भयो है, तपाईँहरूले पनि सम्धी सम्धी पर्यो। र सम्धीको चाहिँ फेरि उहाँ चाहिँ आमा भन्छ, तपाईँहरूले आमै पर्यो हो।
ए, आमा पो हो। बोजू सम्धिनी। बोजू सम्धिनी रहेछ। बोजू सम्धिनी रहेछ है। र अब ल, यो त ल, ए,
दुईपल्ट छ, तिनपल्टमा चाहिँ।
ल।
तिन, दुई मात्रै भयो। तिन।
भन्दाखेरि अब सुर भन्दाखेरि चाहिँ निनी जेठी सम्धिनी है।
जेठी सम्धिनी, यता माइली सम्धिनी, माइली सम्धिनी, यता साइली सम्धिनी, यता काइली सम्धिनी, कान्छी सम्धिनी आउनु, कान्छी, कान्छी सम्धिनी। र यहाँ कान्छी सम्धिनी।
आउनु पऱ्यो नि हौ अन्त। क्या गरिदिन्छ नि भ्लग चाहिँ तर।
आज त यो त भरेको छ पुरै है।
पुरा भरेको छ, हामी दुईजना राति बसेर चाहिँ यो खोल्नेवाला छ।
गनिन्छ है। फ्यामिली फोटो हेर्नु होला, उहाँको चाहिँ अहिलेको गान्तोकबाट कति मान्छेहरू आउनु भएको छ र फ्यामिलीहरूको फोटो। मेरो पापा त यहाँ हुनुहुन्छ है, पापा, पापा।
निनी सम्धिनी परेछ यता, यता चाहिँ पक्का घरको तपाईँहरूको भदैको
भदैको।
सासु ससुरा। सासु ससुरा। ल, लु, एक, सुरु गरौँ ल।
एक,
सम्धिनी, सम्धिनी।
दुई, तिन।
र यहाँ चाहिँ चुला ढुङ्गा, राईहरूको चाहिँ चुला ढुङ्गा भन्ने हुन्छ। र चुला ढुङ्गामा चाहिँ आज मनिषाको बिहा भएकोदेखि यो चुला ढुङ्गाबाट त उनलाई निकाल्दो रहेछ र उहाँ बुढाको चुला ढुङ्गामा दिँदो रहेछ। त्यसले गर्दा राईको चुला ढुङ्गाको दस्तुर गर्नुहुँदैछ यहाँ माङपाज्यूहरूले। हेर्नु होला है, मनिषाहरूको त यो चुला ढुङ्गा हो। यस चुला बलिरहेको छ, हेर्नुहोला। यस्ता पापा बसिरहनु भएको छ र दुईजना बेहुला बेहुली खुसी छौ। अब चुला ढुङ्गामा उनीहरूको दस्तुर के के है, हेरौँ है सबैजना। र अब बेहुलीको तर्फबाट हल्का डान्स है, बेहुली अनि बहिनीहरूको, ऋषिहाटको बहिनीहरूको यहाँ हल्का ठुम्का हेर्नु होला। बेहुली एकदम खुसी भएर नाच्दैछ, तर बेहुला त छैन, बेहुला त तल भात खानु गएको छ।
बाई बाई, लु। Bye bye. सबले देख्नुभयो यहाँ अब हाम्रो बेहुलीलाई बिदाबारी दिएको आफ्नो आफन्तहरूले, हेर्नु होला। Thank you for watching Basu Subba Vlog. धेरै धेरै धन्यवाद हजुरहरूले हेरिदिनु भएकोमा। हेर्नु होला सबैजना। लु अब घरको तर्फ लागौँ होला।
समाज जीवन ज्योति र दिव्य ज्योति परिवारलाई एकदमै धन्यवाद आन्तरिक हृदयबाट बोल्न चाहन्छु। किनभने है, यति राम्रो पाराले सबै सिगाङबाट मिल गरेर आजको हाम्रो शुभ कार्य एकदमै खानापिना पनि यति मन परायो कि हाम्रो मुङपारीहरूले सबैले दामी भयो, मन पऱ्यो, जन्तीले पनि मन परायो, सबै मिठो भयो भनेर भन्यो।
र अब त्यो समाजहरूलाई, समाजका दाजुभाइहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै
गाइस, अब बिहाबाट घर आइपुग्यो हामी।
उठाउनुहुँदैछ
र यो हो मेरो गिफ्ट, बहिनीले ढोकाएको। म अब बिहा नगरी बसेको दिदी भनेर ढोकाएको बहिनीले, साथै मिठाई। अब त म घर आइपुगेँ यता रुममा। अब म आराम गर्न लागेको। So thank you for watching Basu Subba Vlog. यसरी नै हेरिदिँदै गर्नुहोला हजुरहरूले। तपाईँहरूलाई सके नसके, जाने नजाने भए पनि सानो सानो तपाईँलाई भिडियो देखाउनेछु। म जहाँ जहाँ जान्छु तपाईँलाई त्यहीँ त्यहीँ लानेछु। Thank you.